तपाईँहरूले यो भुल हुँदैछ भनेर भन्नु सक्ने आँट तपाईँहरूले गर्नुहोस्। एमएलए रिसाउँछ भनेर होइन, एमएलएले हामीसँग बोल्दैन भनेर होइन, तर भुल भएको जग्गामा तपाईँले आँखा देखाउने काम तपाईँ जनता है, तपाईँहरू जति पनि अफिसर्सगणहरू हुन्छ तपाईँहरूले बाटो देखाइदिने तपाईँलाई यहाँबाट निम्र निवेदन पनि म।
हाम्रो सारा सिक्किमको एसकेएम पार्टीको कार्यकर्तालाई चाहिँ कसैले सजेस्ट गर्दाखेरि चाहिँ फ्याट्टै रिसाइहाल्ने है, अनि त्यहाँदेखि उहाँ सजेस्ट गर्ने मान्छेलाई चाहिँ अपोजिसनको देखिहाल्ने, अपोजिसन बनाइहाल्ने। अनि हाम्रो अझै के अरे सजेस्ट गर्ने व्यक्तिलाई त हाम्रो कतिजना चेलीहरूको म भिडियो हेर्दैछु कि तपाईँ चाहिँ खासैमा चाहिँ मिश्रज्यू चाहिँ कुन चाहिँ पार्टीको, खासमा हामीलाई त बुझ्नै साह्रो पर्यो त भन्ने चेलीहरूलाई म यहाँबाट चाहिँ के देखाउन चाहेको भन्दाखेरि चाहिँ यहाँ हाम्रो अति आदरणीय हाम्रो शारदा म्याडमको विचार चाहिँ मैले देखाउन चाहेको, उहाँको विचार चाहिँ मैले राख्न चाहेको है। उहाँको मैले भिडियो हेरेँ, यति बेसी मन छुयो र मैले चाहिँ शारदा म्याडमको चाहिँ मैले चाहिँ 10 पल्ट मैले त्यो भिडियो रि गरी गरी हेरेँ है, र मनमै लागेर चाहिँ मैले शारदा म्याडम बोल्नु भएको, स्पिच गर्नु भएको चाहिँ मैले भाषण उठाउनु एकदम मैले एकदम एक्साइटेड म भएर नै म उठाइहालेँ है। त्यसले गर्दाखेरि यो भाषण चाहिँ मैले के मेसेज दिनु चाहेको भन्दाखेरि चाहिँ हामीले कसै हाम्रो नेतालाई राम्रो सम्झेर, एसकेएम पार्टीलाई राम्रो सम्झेर है, हामीले कुनै यहाँ काम बिग्रिँदैछ, यहाँ यसो गरौँ त्यसो गरौँ, हामीले जिन्दाबाद मुर्दाबाद गो ब्याक गर्ने नाराबादी नगरौँ, झगडा नगरौँ है, हामीले ढुङ्गा मुढाको राजनीति नगरौँ भन्दाखेरि चाहिँ उल्टा हामीलाई चाहिँ नराम्रो बनाइहाल्ने, ऊ उता क्यापपट्टि लागेर बोल्यो भनिहाल्ने। र आज शारदा म्याडमको भाषण चाहिँ तपाईँहरूले सुन्नुहोस्, राम्रो रि गरी गरी सुन्नुहोस्, उहाँले के भन्नुभएको छ है, कि काहीँ पनि पार्टीको कमी कमजोरी छ भने, काहीँ पनि काम बिग्रिँदैछ भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ नहिचकिचाइकन चाहिँ एकदम तपाईँहरूले भन्नु सक्नुपर्छ, यहाँनिर बोल्नु सक्नुपर्छ कि यहाँ बिग्रिँदैछ, त्यहाँ बिग्रिँदैछ, यहाँ करेक्सन गर्नुपर्छ भनेर चाहिँ उहाँले स्पिचमा राख्नु भएको छ। र उहाँ चाहिँ को को हुनुहुन्छ भनेर त मैले तपाईँहरूलाई चिनारी दिइराख्नु जरुरी छैन है, सबैले चिन्नुहुन्छ है। त्यसले गर्दाखेरि मैले त्यो हामीले कसैले पनि, म मात्रै होइन, मिस्टर जोजोले मात्रै होइन, कसैले पनि सजेस्ट गर्दाखेरि चाहिँ हाम्रो कतिजना, सबैजना त नभनौँ है, कतिजना चाहिँ हाम्रो एसकेएम पार्टीको कार्यकर्ताहरू चाहिँ उल्टा तपाईँ कुन चाहिँ पार्टीको जो चाहिँ खासमा बुझ्नु साह्रो पर्यो त भन्ने चेलीहरूलाई, अनि हाम्रो कति युवाहरूलाई हाम्रो के अरे खालि राम्रो सजेस्ट गर्दाखेरि क्याप पार्टीको बनाइहाल्ने, एसडी पार्टीको बनाइहाल्ने युवाहरूलाई चाहिँ मैले चाहिँ यो भिडियो जस्ट मैले देखाउन मात्रै चाहेको। र हामी पनि चाहन्छौँ है, हामी पनि कहिले पनि हाम्रो नेतालाई कसैले नराम्रो नभनोस्, हाम्रो एसकेएम पार्टीलाई नराम्रो नभनोस्, अनि सिक्किम शान्ति रहोस् भन्ने व्यक्ति चाहिँ हामी पनि हो। र अति नै हाम्रो शारदा म्याडमको भाषणले अति नै मेरो मन छुयो, अति नै मन छुँदाखेरि चाहिँ यो सर्ट भिडियो चाहिँ तपाईँहरूलाई मैले राख्न चाहेको। मैले केही भन्नु छैन, हामीले बाठो भएर सजेस्ट गर्यो भने त मैले भने नि तपाईँ कुन चाहिँ पार्टीको हो, के हो भन्नु थाल्छ है। अनि हाम्रो एकदम अति आदरणीय शारदा म्याडमकै भाषण चाहिँ मुखबाटै उहाँले, उहाँको मनबाटै उहाँले बोल्नु भएको चाहिँ स्पिच चाहिँ तपाईँले सुन्नुहोस् भनेर चाहिँ मैले राख्न चाहेको है। हवस्, धन्यवाद।